खप्परमा त्यस्तै दुईटा जानी जानी गरेको हुँदैन, होइन।
ज्वाइँले सासु, कान्छी सासु, रानी सासु, साला, कान्छी सालाको, कान्छा सालाको बुढी, माइला सालाको बुढी। अब मेरो दुईटा ज्वाइँ, कान्छी ज्वाइँ, माइली ज्वाइँले हामीलाई लोकल कुखुरा, मेरो ज्वाइँ। ए, म कि तोलाला बिबा के छले नका लोकल नका बसिसले थोवा दुःख हालले तमला।
त्यो नभनेको
धेरै हुन्छ काम।
माइलाकै टाउकोमा आयो अब।
सबै मलाई नै दिनु, माइला हुन्छ अरे चाहिँ।
माइला।
सबैभन्दा दाजुभाइमा।
लो।
माइला नभए फेरि काम चल्दैन अरे। हेर्नु।
यहाँ बाबुको घाँ। बाबु क्यामे खायो खायो खारि म ट्याम ट्याममा पोखरामा पनि है। ठिक गर्नुभएछ। ज्वाइँ, कान्छा ज्वाइँ हुनुहुन्छ। यहाँ बुटोलबाट ईश्वर छोरा गौरव, माइली छोरी।
सिलुखर गयो भने यस्तै बनाएर आयो भने
वा। माइली कि दिन पाइ वा।
पानीको पालो त।
रुकन्छा उमुको माइली छोरी, माइला छोरा। यहाँ स्याङकन्छा उमुको ईश्वर छोरा, माइला छोरै हो त्यो वा। यहाँ फेरि माइलाको
दाल नपकाउने होइन, यसकै झोल बनाउने।
कान्छी देउरानी।
भात पकाएको होला।
हामीलाई यहाँ फेरि ज्वाइँहरू उता गाह्रो हुन्छ भनेर ज्वाइँहरूले आफ्नो घरमा फेरि छुट्टै खाना पकाउँदै दुःख भयो।
फुकाइदिने।
खै कता बोल्नु पर्छ, म त अलि राम्रोसँग बुझेन कि। यहाँ त छ, अब यता माथि अब नाना दाइको त्यो ठुलो दाइको जेठाको घर पनि छ, यतापट्टि त्यो कान्छीको घर पनि छ। बस्नलाई यहाँ समस्या भएन।
वैशाख पुण्य
ल, ल,
त्यही हो न त।
सुरुमा राख्नुपर्छ। लामो पछि एउटा धेरै नराखे नि सुरुमा।
लामा राख्दैन सापतेर।
राख्दैन?
राख्दैन क्या।
ए।
राख्दैन, लामासम्म राख्दैन। ज्वाइँ आउँछ।
यसलाई चोपरी फेरि?
पहिलो दिन चौँ चौँ भनेर
चोइ ठिकै।
पहिला चौँ हुन आएको नि त। पछि पो ल्याएको।
पहिलो दिन चौँ भने चौँ।
छैन टोइ है।
माइली कि निखा झन् क्या मलाई दुःख तै भाइ।
के को दुःख हुने हो? बाबा,
छोरी, जेठी छोरी, जेठी ज्वाइँ, कान्छी ज्वाइँ। हामीलाई दुःख भयो ज्वाइँहरूलाई बिचरा। हामी त अब खुसी लाग्छ नि ज्वाइँहरू पोखरामा बस्नुभयो भने, होइन बाबु? यहाँ है गाउँमा यति राम्रो घर, ढलान घर, दुई तला तिन तला है छ है, बनाउनु भएर चाहिँ हामी अब आफै पकाउने, यहाँ बुहारीहरूले पकाउँदै।
कफीले त एन्जाइटी घटाउँछ, अनि यो भनौँ न धेरै कुराहरू उस गर्छ। बरु यो चिनी त खानै हुन्न, कफीसँग चिनी खानु हुन्न नि त।
धेरै नखानु भन्छ कि। ब्ल्याक त्यो हजुर।
ज्वाइँ त भ्याइसक्यो त, अब त आइसक्यो त है।
आइसक्यो होइन? यहीँ आइपुग्यो ज्वाइँहरू।
ल, बुहारीले फेरि हामीलाई कफी बनाइदिनु भयो। हामी कफी पिउँदै।
2 कप भन्छ।
बुहारीहरू घरमा पनि बिचरा खाना पकाएरै दिनुपर्ने, यहाँ फेरि ज्वाइँ दुइटा, जेठी ज्वाइँ र कान्छी ज्वाइँले फेरि हामीहरूलाई, ए सरी सरी, माइली ज्वाइँ र कान्छी ज्वाइँले सालाको बुढीहरू, जेठान सालाको दुइटै साला है, माइला साला, कान्छा सालाको।
एकदम।
जेठान।
बिहान तपाईँले उठेर
ए कान्छी त
ब्रेकफास्ट गर्ने अनि कफी खानुभयो भने
हामीलाई यहाँ ज्वाइँ दुइटाले खाना पकाउँदै साइली ज्वाइँ बित्नु भएको थियो र हामी पोखराबाट आएको ईश्वर बाबु माइला दार्पटे माइला छोरा डम्बरे कान्छाको बुढी हारिकला अनि यहाँ माइलाको बुढी युवराजको बुढी कान्छी अनि यहाँ छुट्टै यता आएर उतै खाने भन्दाखेरि होइन यतै खाने हो भनेर फेरि उहाँहरूले यहाँ छुट्टै पकाउनु लगाइरहनु भएको छ।
प्रेसर हाई त त्यो गराउनु होला, त्यो मान्छेलाई एक्टिभ गराउँछ प्रेसर हाई
कोलमै सबै हुन्छ
उनीहरूले रिसर्च गर्यो होला।
केही न केहीमा त
लगभग एक वर्षै भयो कि त्यो लुकेको, किनभने त्यो उनीहरूको अर्कै त्यो कारोबार थियो। त्यो कारोबारमा चाहिँ त्यसले त्यो उताबाट पैसा आउने, जस्तै हामी एउटा सर्कल भयो अनि म यो काम गरिदिन्छु भन्ने, अनि गएर पैसा चाहिँ अन्त खर्च गर्ने, काम नगर्ने, गर्दा गर्दा पैसा त धेरै पेन्डिङ भयो।
नगरिदिने, धेरै
अनि त्यो पैसा कहाँ गएछ त भन्दाखेरि कसैलाई घर बनाइदिएछ, कसैलाई स्कुटी त लगभग तपाईँको 70-80 त स्कुटी किनिदिएछ पछि।
होइन गफै हो कि बाबु?
साँच्चै हो क्या। तपाईँ फेरि त्यो भिडियो उस गरेर त बदनाम गरिकन नबन्नु। अनि त्यसपछि यो पुरै भूमिगत भयो होइन।
फेरि हामी आसोज 12 गते यो स्याडजा चरड गाउँमा आएर माइली छोरी, कान्छी छोरी र ज्वाइँ, कान्छी र माइली ज्वाइँले हामी यहाँ बुहारी र सासु दुइटालाई लोकल कुखुरा काटेर हामीलाई खाना खुवाउँदै खुसी लाग्यो। नाति टमाटर नातिले काटेको
दुईटा
गाउँको लोकल कुखुरासँग त दाल नपकाइ नै हुन्थ्यो क्या झोल।
नानाले त्यही भनेको थियो, कान्छाले फेरि बसलिसकेको रहेछ।
आयो होला त मलाई म दालम वा त्यही झोल क्या बेसरी मिठो हुन्छ। धेरै वर्षपछि कुखुराको लोकल कुखुराको झोल माइली छोरी र कान्छी छोरीको घरमा खान पाएँ। लोकल हो नि होइन, त्यो पनि गाउँको पानी फेरि रमाइलो हुन्छ क्या। सर भनौँ 500-600 गिरा त 600-700 भन्छ है गिरा त। सर खैले भिवा माइली
कसरी भन्यो
दुईटा भाले र एउटा पोथी, तिनवटा लोकल
यता प्रेसर कुकरको भात बस्छ
कुखुराको मासु पकाउँदै कान्छी बुहारीले पानी अलिक धेरै हाल्नु।
हुन्छ हुन्छ माइजू।
हेर्नुहोस् है, तिनवटा कुखुरामा दुईवटा भाले एउटा पोथी। मेरो कान्छी ज्वाइँ र माइली ज्वाइँले आफ्नै घरको कुखुरा त सानो भयो भने मासु त फुल्छ अरे क्या, ठुल्ठुलो हुन्छ अरे मासु क्या लोकल कुखुराको। ल बुहारीहरूले पकाएको भाँडो हेर्नुहोस् है, लोकल नेचुरल माइली बुहारी र कान्छी बुहारीले हामीलाई खाना पकाउँदै चराङ गाउँमा माइली बुहारी र कान्छी बुहारीले खाना पकाउँदै यहाँ माइली छोरीले फेरि ओसर्दै हामी आमा पऱ्यो फेरि। ल हेरै आमाहरू त बसेर खाना।
बस्नु बस्नु
ल भाषामै गौरव।
तर मलाई त्यस्तो लाग्यो क्या, त्यस्तो लाग्छ क्या।
बाबु भाषामै माइला म कान्छा बाबु चल्यो हो। खोखोलै नमे जमन चल्यो। अब हामी बेलुकाको 9 बज्न लाग्यो, चराङ गाउँमा आएर खाना सुरु गर्न पर्यो। अब मेरो खाना सुरु भयो। हामी चराङ गाउँमा यहाँ लोकल कुखुरासँग झोल खाँदै कान्छी देउरानी ए खुर्सानी एउटा झन् नानी छोरा डल्ले माइला खै सबै बाबुहरू घ्री झन्थ्यो होला।
म हालिदिन्छु दिदी, आउनु।
आफ्नो।
आउनु आउनु दिदी, हजुर आउनु त, म खनाउँछु, आउनु, म खनाउँछु, हात धोएर जानु त।
खै माइली चाखोल है।
हुन्छ हजुर, नातिलाई पानी।
बुहारी आफूहरू पनि खाऊ अब।
हुन्छ हुन्छ, पहिला हजुरहरू खानु, अनि हामी अहिले सन्चो अनि दालेन मलाई
खाना बेलुकाको खाना खाएर एकछिन यहाँ गफ गर्दै अहिले बेलुकाको 10 बज्न लाग्यो। खाना खाएर कान्छी छोरीको घरमा।
कहिलेको बिहा हो अब कान्छा?
हामी बिहान अब गाडी आउन लाग्यो, 8 बज्यो। हामीले त च्याउच्याउ बनाइदियो, फेरि मकै भुट्दै कान्छी।
दाइले मकै खान्छु।
ए कान्छा ज्वाइँले मकै खान्छु भनेर यहाँ बुहारीले।
सफा हुन्छ त।
च्याउच्याउ भन्दा यो मकै ठिक हुन्छ क्या, अझ मही क्या, आलु मही। हो र। ल माइली बुहारी र कान्छी बुहारीले हिजो बेलुका मिठो खाना पकाएर लोकल कुखुरा दुईवटा भाले, एउटा पोथी ज्वाइँ दुइटाले ल्यायो गाउँबाट। फेरि पाउने रहेछ है यहाँ लोकल कुखुरा पनि। नमन हो बाबु, लोकल कुखुरा हो। अहिले त गाउँठाउँमा धेरै पाउँदैन नि, त्यही गिराज पाउँछ क्या। ल माइला।
बाह्र आमाले कतिवटा कुखुरा पालेछ।
ए उहाँ सिर्खाकोमा लोकल।
कतिवटा बाख्रा पालेछ, कतिवटा भैँसी पालेछ।
जान्छु, आउँछु।
कहिले आउँछ त? अहिले छँदा पो जाने।
कान्छी फुपू पनि आउँछु भनेछ, लिएर आउँछु क्या। ए कान्छी आमा पनि लिएर आउँछु। म त गइराखेको छु नि, यिनीहरू एकचोटि पनि गएको छैन। ल कान्छी आमा पहिलोचोटि, म पनि पहिलोचोटि, साइली छोरी, माइली छोरी, कान्छी छोरी। अहिले त हामी कान्छी छोरीको घरमा।
गाडीमा आउने।
सिर्खाका गाउँ पनि जाने हो, म त गइराखेको छु क्या।
तँलाई ड्राइभर राख्छु मैले।
हुन्छ।
कति दिन्छ तलब?
तलब तपाईँको इच्छाले दिनु।
साइली छोरीको घर छोडेर ज्वाइँलाई बिदाई गरेर हामी छोरीले भेटघाट गर्नै पाएन, हिजो यतै बस्यो। अब यही बाटो घर फर्किँदै।
तर तपाईँको पहिला तपाईँको हुनु पर्यो।
चाहियो भने त भोलि बिहान भइहाल्छ नि त्यस्तो कुरा।
ल।
ड्राइभर फिक्स गर्नु पऱ्यो नि त। फेरि ड्राइभर फिक्स छैन, मैले चलाउनु जान्दैन।
कति रमाइलो।
तिनीहरू क्या नि न फेरि सजाएर राख्ने भित्र न उचाल्ने।
लमजुङ गाउँ यस्तो अलि यस्तो बाक्लो छ नि है मैले लमजुङ गाउँ।
बाक्लो छ नि।
माइला, लमजुङ ससुराली गाउँ कस्तो रहेछ?
दिदी
लमजुङ भनेको त लमजुङै हो नि।
छुट्टै छ है, अलिक बाक्लो हुने रहेछ। माइला गाउँ त यस्तै हो, बाक्लो हुन्छ क्या, अलिकति चाक्लो।
धेरै फरक।
हो र?
धेरै फरक।
दबाई हुन्छ।
धेरै पुरानो रीतिरिवाज त्यहाँ।
अनि उहाँको
पुरानै रीतिरिवाज छ त्यहाँ। हामीले गुरुङहरूले छोडिसक्यो हाम्रो रीतिरिवाज।
त्यहाँ छोडेको छैन है?
त्यहाँ छोडेको छैन। भाँडाकुँडा हेर्नु, घर हेर्नु, कस्तो पुरानै डिजाइन।
साफ सफाइ।
सफा।
आँगन बाक्लो फेरि है। के ससुराली भएर हो तिमी आफ्नो ससुराली गाउँलाई ढाकेर नबोला है?
त्यहाँ गएर फेरि यहाँ खाना पाउँछ नि।
हो, यहाँ के ज्वाइँको घर खान पाउनु भएको छैन?
यहाँ त अलिक गाह्रो भयो नि त फेरि। ज्वाइँको घर अप्ठ्यारो हुन्छ, ससुरालीको त मजाले।
ओहो, त्यही भएर त हिजो तिनवटा कुखुरा लोकल काटेर ज्वाइँले नदिनु भयो रहेछ।
फेरि मन दुखेछ के हो के हो त?
खर्काली नि।
ए यो गौरव, ल गौरव, आज तिमी सिर्खाका ठुलो बाको घर जाने हो?
हजुर।
हामी त जान्छु अब।
तपाईँलाई तपाईँ अनि
भ्याइन हामी अब घरको माउहरू बिचरा। सबैलाई खाजा बनाएर दिँदा च्याउच्याउ पनि पकाएर दियो हामीलाई बिहानै। कफी दुई तिनचोटि खायो सबैले। अहिले बल्ल बुहारी दुइटाले बल्ल खाँदै। अब बुहारीहरू जता गए पनि आफैले गर्नुपर्ने है।
गर्नु पऱ्यो नि माइती अलिअलि त।
ठिकै छ अब है। नन्द आमाजीहरू बिचरा कोही बाहिर, ठुलोहरू माइली बिचरा अहिले माइली उतै आफ्नो घरमा छ।
जानेको
मैले त पोखरा पाइन्छ त कोसी
ईश्वर बाबु ज्वाइँ। अब हामी गाडी आउन लाग्छ, अब जान्छु।
जाँदाखेरि 5-7 दिएर
खाजाहरू खाइसक्यो बिहानको।
बाले पनि फेरि यस्तै खान्छ फेरि। म पनि
सबैजनालाई गुड मर्निङ बिहानको।
गाउँतिर डुङ्गाउनु पठाइदिनु।